हस् हस्। गुरुदेव, हजुरले यो के भइरहेछ यसको बारेमा छोटो जानकारी दिनुहोस् न।
यो घर घरमा गुरुकुलीय शिक्षा अन्तर्गत त्रिशक्ति एकादशी संस्कृत समाजले आयोजना गरिएको 108 मातृशक्तिद्वारा विष्णु सहस्त्र नामको एकै स्वरमा पाठ भइरहेको छ।
संस्कृतबाट यो पाठ भइरहेछ, यो चाहिँ के के बार महिनामा अथवा के हो यो?
यो हामीले हरेक दिन चाहिँ हामी घर घरमा बसेर अनलाइनको माध्यमबाट यस्तै विभिन्न शास्त्रहरूको चाहिँ अध्ययन गर्ने गर्छौँ। यही सिलसिलामा हामीले विष्णु सहस्रनामका यति धेरै जनशक्तिहरू उत्पादन गरेर हरेक ठाउँबाट, पूर्वबाट, पश्चिमबाट, सबै जिल्लाहरूबाट उपस्थित भएर एकै स्वरमा यो मन्दिरको प्राङ्गणमा आएर विष्णु सहस्र पाठ चाहिँ एकै स्वरमा यसरी उच्चारण भइरहेको छ।
यो महिना महिना भन्नुभयो कि हप्ता हप्ता?
होइन, यो एकचोटि भयो, पहिलोचोटि भएको हो। यो हाम्रो वार्षिक उत्सवको त्रिशक्ति एकादशी संस्कृत समाजको वार्षिक उत्सवको उपलक्ष्यमा आयोजना भएको यो कार्यक्रम हो।
अब उहाँहरूले यो 108 पाठ गर्नुभयो, कण्ठस्थ गर्नुभयो होइन, त्यो धर्म संरक्षण भयो, त्यो पाठ गर्ने ज्ञान त भयो, तर यसपछि उहाँको स्टेप बाई स्टेप भोलि भागवतदेखि त्यस्तो क्रमिक केही हुन्छ कि यसैले जिन्दगीभर अनुसरण गर्ने?
होइन होइन, एकदम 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 यसको एकदम यो बढ्दै बढ्दै जान्छ। अब हामीले यो विष्णु सहस्रनाम होइन, उहाँहरू अहिले यही मध्येबाट कतिजनाले भागवत पनि पढ्नु भएको छ, त्यो लेभल लेभल हुन्छ। यो विष्णु सहस्रनाम, त्यसपछि गीता, अनि त्यसपछि अनि अरू विभिन्न स्तोत्रहरू, पुराण हुँदै हुँदै हामी भागवत पनि पढ्छौँ।
ए, यसले शुल्क चाहिँ के छ यसो यो पढ्ने इच्छा गर्ने महिलालाई?
यो नितान्त निःशुल्क हो। हजुरहरू जो कोही पनि जोडिन सक्नुहुन्छ, यसमा कुनै शुल्क लाग्दैन।
भनेपछि शैक्षिक योग्यता भन्दा पनि नेपाली वर्णमालादेखि हरेक कुरामा पोख्त चाहिँ हुनु पर्यो, त्यही हो कि शिक्षामा पनि अलि उच्च नै हुनुपर्ने के छ?
होइन, त्यो आफ्नो क्षमता हुन्छ। अब कसको कति क्षमता छ, कसले कति गर्न सक्नुहुन्छ, कसले ज्ञानको रूपमा मात्र लिनुहुन्छ भने कसैले यसलाई यो पढ्दै पढ्दै गएर उहाँ अरूलाई पनि शिक्षा दिने त्यो पनि काम गरिरहनु भएको छ।
ए, भनेपछि अब यो ब्याज उही हाम्रो एसएलसीको एससीको ब्याज जस्तै ब्याज ब्याज भएर निस्किन्छ हो?
इच्छा गर्नुभयो भने त्यो पनि हुन्छ। यो चाहिँ म एउटा जानकारी गराउँछु, यो महेश गुरुकुल सन्यास आश्रमबाट सञ्चालित हो र महेश सन्यास गुरुकुलले चाहिँ यसको यो ग्रेडिङ पनि गर्ने छ।
हजुर।
प्रत्येक वर्ष वर्षमा यसको परीक्षा पनि हुन्छ, परीक्षा लिएर त्यहाँबाट ग्रेडिङ हुन्छ।
ए, भनेपछि यो पाठ अहिले यो सकिन्छ नि, सकिएपछि के हुन्छ?
सकेपछि गुरुहरूलाई सम्मान हुन्छ अनि अब गुरुको आशीर्वचन कार्यक्रम हुन्छ।
हजुर। ए हजुर।
भयो,
ए हस् हस्, धन्यवाद।
हस्।